नमस्कार, सामुदायिक रेडियो टीकापुर एफएमको कार्यक्रम शिक्षा विशेषमा यहाँलाई स्वागत छ। म पूर्ण विक। यो कार्यक्रम शैक्षिक प्रवर्धन गर्ने उद्देश्यले तयार पारेको कार्यक्रम हो। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ वीरेन्द्र विद्या मन्दिर मावि टीकापुरका निमित्त प्राचार्य डाक्टर योगेन्द्र वजगाई। आज हामी वीरेन्द्र विद्या मन्दिर माविका बारेमा उहाँसँग छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद।
अब यति बेला हरेक विद्यालयले भर्ना अभियानको कार्यक्रमलाई अगाडि बढाएको अवस्था पनि छ। वीरेन्द्र विद्या मन्दिर माविले विद्यार्थी भर्ना अभियानमा जाँदै गर्दा अभिभावकसँग विद्यार्थी माग्ने आधार के छ, कसरी माग्ने?
वीरेन्द्र विद्या मन्दिर टीकापुरको संस्थापक शैक्षिक संस्था भएका कारणले वीरेन्द्र आफै टीकापुरको पहिचान हो र यसले अरूले जस्तो धान टिप्नुपर्ने, हामी टिप्नुपर्ने केही छैन। यो यसबाट यहाँका अभिभावकहरू, यहाँका विद्यार्थीहरू जानकार छन्। यसको चाहिँ एसईको रिजल्ट गत वर्षको नेपाल टप ऱ्याङ्कमा आएको छ एकजना महाकालीबाट, एकजना भीमदेवी नगरपालिका, एकजना चाहिँ गोदावरी र एकजना टीकापुरबाट। सुदूरपश्चिममा चारजना मध्ये सबैभन्दा राम्रो अङ्क ल्याएर हाम्रो विद्यालयबाट एउटा विद्यार्थी नेपाल टपको ऱ्याङ्कमा आएको छ। र यसपालिको कक्षा 8 को नगर स्तरीय जुन परीक्षा छ, यो परीक्षामा वीरेन्द्र विद्या मन्दिरको सर्वोत्कृष्ट रिजल्ट र यही हो हाम्रो यो प्रचार प्रसारको आधारै यही हो। हामीले गाउँ गाउँ गएर बच्चाहरू माग्नुपर्ने र दिनु भन्नुपर्ने परिस्थिति छैन। तथापि हामीहरू विभिन्न टिममा गएर आफ्ना बच्चाहरूको अभिभावकसँग घरमा भिजिट गरेर, यो सहरको सेरोफेरोमा गएर भिजिट गरेर उहाँहरूसँग भलाकुसारी गरेर चाहिँ आएका छौँ र त्यो क्रम जारी छ।
भने विद्यार्थी भर्ना हुने क्रम जारी।
जारी।
त्यस्तो वीरेन्द्रले जसरी हिजोको दिनमा जुन खालको छवि राखेको थियो, यहाँले भन्नुभएको जस्तै हेर्ने हो भने कैलालीमै नमुनाको रूपमा चाहिँ वीरेन्द्र थियो र पछिल्लो समय वीरेन्द्र विद्या मन्दिर माविले जसरी अगाडि बढ्नुपर्ने थियो, जुन खालको शैक्षिक गुणस्तर कायम राख्नुपर्ने थियो, त्यो खालको सजिएको छैन भन्ने गुनासो धेरै अभिभावक पनि छ। यो सवाललाई अब कसरी चाहिँ व्यवस्थापन गर्ने?
मलाई लाग्छ हामीले 50 वर्षको स्वर्ण महोत्सव हामीले यसै वर्ष मनायौँ। मनाइरहँदा टीकापुरले यसको जवाब पाइसक्यो होला, मलाई लाग्दैन हामीले धेरै कुरा भन्नुपर्छ भन्ने। यसले यसको अभ्यन्तरका कुरा र बाह्य स्वरूपका कुरा जति चाहिँ नेगेटिभिटी थियो त्यो कुरा थियो र अभ्यन्तरका कुरा पनि सबै कुरा टीकापुरले महसुस गर्यो होला भन्ने मलाई लाग्छ। र यहाँ हामीले लुकाउने कुरा केही पनि हुँदैन र सबै जगजाहेर हुन्छ। कतै यो देशको राजनीतिक परिस्थितिको प्रभाव हाम्रो विद्यालयमा पनि पर्न सकेको हुनसक्छ, मलाई त त्यस्तो लाग्दैन। विद्यालयमा हामी प्राचार्य फणेन्द्रराज रेग्मी सर, म लगायतको इन्चार्जहरू लगायतको मेरो टिम एकदमै सक्रिय छ। म त लगभग 12-13 घन्टा विद्यालयभित्र केन्द्रित छु। सबै घटनामा म चाहिँ त्यहाँभित्र लागिराखेको छु, विद्यार्थीसँग अभिभावकसँग ठोकिराखेको छु। प्रत्येक विद्यार्थीको चाहिँ बारेमा जानकार छु म, कुन क्लासको विद्यार्थी फर्स्ट सेकेन्ड थर्ड के हो, यी सबै कुरा यावत कुराहरू र कुन विद्यार्थीको चाहिँ एटिच्युड के छ, उसको चाहिँ अभिभावकको स्थिति के छ, सबै कुरा म जानकारी लिइराखेको छु। बाहिर अफवाह जे भए पनि धेरै कुरा 50 वर्षको स्वर्ण महोत्सवले प्रष्ट पारिसकेका छ। यो गलतफहमीबाट सबैलाई बाहिर आउन म हार्दिक अनुरोध गर्दछु।
अब अहिले यति बेला जस्तो विगतका वर्षलाई विश्लेषण गरी हेर्दाखेरि होइन, अब चाहिँ नयाँ शैक्षिक सत्र सुरुवात हुँदै गर्दा विद्यार्थी र अभिभावकले कस्तो महसुस गर्नेछन् अबको शैक्षिक सत्रमा, नयाँ नौलोपन चाहिँ के पाउनेछन्?
अब हामीले यस वर्षको शैक्षिक सत्र को पढाइ हामी 7 गते वैशाखबाट सुरु गर्दैछौँ। सायदै टीकापुरमा हामी सबैभन्दा अगाडि छौँ। अनि हामीले 5 गते रिजल्ट प्रकाशित गरिसकेका छौँ। 8 क्लासको र 5 क्लासको रिजल्ट पनि नगर शिक्षाले चाहिँ प्रकाशित गरिसकेको छ। हामीले बाह्य विद्यार्थीहरूका लागि के अरे 2 गतेबाट भर्ना खोलिसकेका छौँ र प्रत्येक दिन 6 जना, 7 जना, 10 जना, 15 जना हुँदै यो रेसियो बढ्दै गएको अवस्था छ। हामीले यस वर्ष जति हाम्रा विद्यार्थी छन् तिनीहरू एकाध बाहेक फाटफुट्ट कसैको एकदमै चाहिँ अभिभावकका कारणले बाहिर भएका कारणले, कहीँ चाहिँ जागिरका कारणले उनीहरूसँग जानुपर्ने बाध्यता भएका 2-4 जना बाहेक हाम्रो विद्यार्थी सङ्ख्या घट्दैन। पुरानो विद्यार्थी सङ्ख्या र नयाँ विद्यार्थी सङ्ख्या हामी 400-500 जना इन्क्रिज गर्छौँ बिलो 10मा भन्ने हामी अपेक्षामा छौँ। अब हाम्रो प्रयास कतिसम्म सफल हुन्छ हामी त्यो हेर्न बाँकी छ। र नयाँ कुरा हामीले दिने कुरा के हो भने अब त्यहाँभित्र कक्षा व्यवस्थापनदेखि हरेक कुराको चाहिँ अप टु डेट विषय शिक्षक, कक्षा शिक्षकहरूलाई कसरी मोटिभेट गर्ने र विद्यार्थीहरूलाई कसरी मोटिभेसनमा लैजाने भनेर नयाँ तरिकाले केही मैले चाहिँ आफ्नो लिस्ट चाहिँ तयार गरेको छु। म यहाँलाई चाहिँ व्यक्तिगत रूपमा हेर्न चाहनुभयो भने म कहिले यहाँलाई देखाउँला, मैले त्यो डायरीमा नोट गरेको छु। हामीसँग समय अभावका कारणले धेरै कुरा यहाँ भन्न सकिन्न, त्यसैले म केही नयाँ स्वरूपमा यहाँहरूलाई रिजल्ट आइसकेपछि यहाँहरूले महसुस गर्ने गरी म काम गर्नेछु।
ए भनेपछि अब चाहिँ विद्यालयले केही न केही गत वर्षभन्दा अथवा विगतका वर्षभन्दा नौलो चिज त दिनेछ, त्यो चाहिँ स्वाद पाउनेछ विद्यार्थीले।
एकदम टीकापुरका सम्पूर्ण आदरणीय अभिभावकजीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सबैमा म विनम्र के अनुरोध गर्दछु भने हामीले वीरेन्द्र विद्या मन्दिरमा जे योभन्दा अगाडि थियो त्यसमा हामी केही फरक स्वाद यहाँहरूलाई दिनेछौँ, यहाँहरूलाई अनुभूति गराउनेछौँ भन्ने यही रेडियो सामुदायिक एफएम मार्फत म प्रण गर्दछु। म केही चाहिँ परिवर्तन गरेर यहाँहरूलाई अनुभूति गराउनेछु।
जस्तो शैक्षिक क्रियाकलापसँगै अब धेरै विद्यालयमा धेरै विद्यार्थीको एउटा समस्या पनि हो होइन, शैक्षिक क्रियाकलापसँगै नैतिक शिक्षाको आवश्यकता यस क्षेत्रका विद्यार्थी, अभिभावक, बुद्धिजीवी सर्व सबैले गरिरहेको अवस्थामा वीरेन्द्र विद्या मन्दिर माविले यो नैतिकताको शिक्षालाई चाहिँ कसरी जोड दिनेछ, के छ प्लान?
हजुर, नैतिक शिक्षाको सम्बन्धमा हामीले पटक पटक योग प्रशिक्षकहरूलाई पनि ल्याएर विद्यार्थीहरूलाई मोटिभेसन गरेका छौँ र हाम्रो चाहिँ के अरे यो मोटिभेसनको पाटो, नैतिक शिक्षाको पाटो अहिले नेपाल सरकारले नैतिक शिक्षा, संस्कृत शिक्षा, पूर्व व्यावसायिक शिक्षा जस्ता एकदम हामीलाई आवश्यक पर्ने विषयहरूलाई पाठ्यक्रमबाट हटाएको हुनाले त्यो विषयगत ढङ्गले हामी नगए पनि अतिरिक्त क्रियाकलापमा हामीले योग प्रशिक्षकहरूलाई पटक पटक बोलाएर हामीले चाहिँ आध्यात्मिक र भौतिक जगतलाई यसरी जोडेर जानुपर्छ, दुइटै कुरा जीवनका लागि आवश्यक छन् भन्ने कुरा धेरै टिचरहरूलाई पनि योग प्रशिक्षक बनाएर र आफै पनि विद्यार्थीहरूलाई बिहान लाइनमा प्रत्येक दिन मोटिभेसन गरेर मैले आफै उपस्थित भएर प्रत्येक दिन म लाइनमा उपस्थित हुन्छु र मैले केही न केही नयाँ कुरा बच्चाहरूलाई केही न केही भनेर उहाँहरूलाई मोटिभेसन गरिरहेको हुन्छु।
अब जस्तो यति बेला जस्तो खुला सिमानाको कारण चाहिँ विद्यार्थीहरू एक खालको यो ड्रगमा फस्ने सम्भावना पनि बढी छ होइन, र विद्यार्थीहरू कता कता शैक्षिक क्रियाकलाप भन्दा यो मोबाइलप्रति बढी आकर्षित भएको पनि देखिन्छ। यो कुरालाई यसो मध्यनजर गर्दै हेर्दाखेरि अब चाहिँ सचेतता विद्यालयको तर्फबाट प्लस एउटा बुद्धिजीवी सर्कल र यस क्षेत्रका अभिभावकले अपनाउनु पर्ने कुरा चाहिँ के छ यो सम्बन्धमा?
अब यसका सम्बन्धमा यहाँ रेडियो सामुदायिक एफएम मार्फत म सम्पूर्ण टीकापुरवासी, जनप्रतिनिधि, विभिन्न पार्टीका नेतागणहरू र सम्पूर्ण समाजसेवी, बुद्धिजीवी लगायत सम्पूर्णलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने विशेष गरेर धेरैका घरमा अभिभावक पनि छैनन्। धेरै चाहिँ के अरे कामको सिलसिलामा भारत गएर बस्नुपर्ने बाध्यता यहाँ धेरै छ। धेरै विदेश जाने क्रम, धेरैको घरमा बुवा चाहिँ विदेश गएका चाहिँ कुराहरू पनि छन्। आमाबाट चाहिँ बच्चा त्यति चाहिँ एथिक्समा नजोडिने भएका घटनाहरू पनि छन्। र यो केस, यो ड्रग्समा, लागु औषधमा फस्ने क्रियाकलापलाई हामीले पुलिसलाई मात्रै छोडिदिने होइन। सुधार केन्द्र भने त विद्यालय हो। सुधार केन्द्र विद्यालयले सुधार्न नसकेको कुरा कसैले पनि सुधार्दैन। यो संसारमा जति पनि जे पनि मान्छे चाहिँ उच्च पदहरूमा पुगेका छन् त्यो शिक्षकहरू मार्फत, गुरुहरू मार्फतै पुगेका छन्। अब हामीले पाठ्यक्रमभित्रको शिक्षामा मात्र होइन, जीवन बाँच्ने पद्धति कसरी सिकाउने, सामान्य भाषामा के भन्छ भने पाठ्यक्रम पढाउनेलाई शिक्षक भनिन्छ र जीवन पढाउनेलाई गुरु भनिन्छ भन्ने दृष्टान्त यहाँहरूले ठाउँ ठाउँमा देख्नुभएको होला। हामीले त्यस्ता कुराहरूको बारेमा फिलोसफिकल वेबाट पनि हामीले मोटिभेसन दिइरहेका हुन्छौँ र सबै सचेत हुनु पर्यो। म त टीकापुरवासीहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको टोल छिमेकमा बाहिरको बच्चाहरू घुम्न आयो भने त्यसलाई वाच गर्नुहोस् र मोटिभेसन गर्नुहोस्, सम्झाउनुहोस्, फकाउनुहोस्। तिनीहरू अब गलत यदि चाहिँ भनौँ न दुर्व्यसनमा फँसेका छन् भने यहाँहरूमाथि आक्रमण गर्न सक्छन्, यहाँहरूमाथि गलत चाहिँ नियत राख्न सक्छन्। यहाँहरूले उहाँहरूलाई पनिस गर्ने किसिमले होइन, उहाँहरूलाई सम्झाउनुहोस् र तुरुन्तै कुन ब्लकको मान्छे हो, कतातिरको मान्छे हो भनेर त्यसको अभिभावकलाई सकभर सम्पर्क गर्नुहोस्, समन्वय गर्नुहोस् र मेरो बच्चा कहाँ गइरहेको छ, बजारमा डुलिरहेको छ कि कहीँ कुना काप्चामा गएर लुकेर लागु औषध चाहिँ प्रयोग गरिरहेको छ कि, प्रत्येक अभिभावकले आफ्नो बच्चा कहाँ जान्छ, के गर्छ, के खेल्छ कि के गर्छ कि मोबाइलमा बस्छ कि, यी यावत कुराहरू अभिभावकले ध्यान दिन म अनुरोध गर्छु। विद्यालयभित्रको वातावरणका सन्दर्भमा हामी एकदम सजग छौँ। हामीले त्यो कुरालाई सकेसम्म न्यूनीकरण गर्ने कुरामा प्रहरी र विद्यालयका साझेदारी कार्यक्रमसँग पनि पटक पटक वर्षको 4-5 चोटि कुनै सशस्त्र प्रहरीको कार्यक्रम हुन्छ, कहिले कहिले चाहिँ नेपाली सेनाको कार्यक्रम हुन्छ, कहिले नेपाल प्रहरीको कार्यक्रम हुन्छ। उहाँहरू मार्फत पनि हामीले उहाँहरूलाई मोटिभेसन गरिरहेका हुन्छौँ। यति मात्रले पुग्दैन। विद्यार्थी विद्यालय भनेको कस्तो हो भने त्रिकोणात्मक सम्बन्ध भएको ठाउँ हो, त्यो त्रिकोणात्मक केन्द्र हो। जसरी अदानका तीन खुट्टा हुन्छन्, तीन खुट्टामा चाहिँ राख्यो भने मात्रै भाँडो बस्छ र आगो चाहिँ बालेपछि त्यसको अर्थ हुन्छ। अभिभावक, शिक्षक र विद्यार्थीको समन्वयात्मक ढङ्गले आफ्नो बच्चाको चासो लिएर अभिभावक कमसेकम विद्यालय आइदिएर उसको गुनासो वा उसको मोटिभेसनको कुरा हामीलाई चाहिँ गरिदियो भने हामी यो समाजलाई रूपान्तरण गर्न सक्छौँ। म आशावादी छु र विद्यालयले नै समाज रूपान्तरण गर्नुपर्छ भन्ने कुरामा म विश्वस्त छु।
अब टीकापुरलाई शैक्षिक नगरी बनाउने सवालमा वीरेन्द्र विद्या मन्दिर माविको भूमिका कति रहन्छ? साथै अबका दिनमा चाहिँ विद्यार्थीले वीरेन्द्र विद्या मन्दिर मावि नै रोज्नुपर्ने आधार के छ अन्त्यमा?
वीरेन्द्र विद्या मन्दिर मावि शैक्षिक केन्द्र कसरी हो भन्ने कुराको जवाब त यहाँहरू चाहे यहाँको कुनै पनि बैङ्कमा जानुहोस्, त्यहाँ वीरेन्द्रकै प्रोडक्ट छ। यहाँहरू कुनै पनि विद्यालयमा जानुहोस्, त्यहाँ वीरेन्द्रकै प्रोडक्ट छ, होइन? जति पनि अफिसमा जानुहोस् कोही न कोही वीरेन्द्रको विद्यार्थी भेट्नुहुन्छ। त्यसै पनि संस्थापक विद्यालय हो, वीरेन्द्र शैक्षिक केन्द्र त हो नै। र अन्य विद्यालयभन्दा हामी फरक हुनुपर्छ भनेर हामीले यसपालि चाहिँ के गरेका छौँ भने कुनै विद्यालय चाहिँ 7 गतेदेखि सञ्चालन भइराखेको छैन। हामीले 5 गते नै रिजल्ट निकालिहाल्यौँ र हामी 7 गते नै निकाल्नु गर्नुपर्छ। हाम्रो अनुसरण अरूले गर्नुपर्छ, हामीले अरूको अनुसरण गर्ने होइन। वीरेन्द्रले हरेक कुरामा अगाडि हुनुपर्छ भन्ने दृष्टिकोणका साथ म चाहिँ अगाडि गएको छु र विद्यालयका साथीहरूसँग समन्वय गरेर हामी हरेक कुरामा चाहिँ हामी त्यो कुरा गरिरहेका छौँ। र वीरेन्द्रमा आउनुपर्ने कारण विद्यालयमा विद्यार्थी सबै ए+ पनि आउँदैनन्, सबैले आउनुहोस् भन्न पनि मूर्खता हुन्छ। र वीरेन्द्रमा आउने भनेको अर्को पाटो के हो भने खेलकुद खेल्नका लागि गेममा इन्ट्रेस्ट भएका बच्चाहरू पनि वीरेन्द्रमा आउँछन् र पढाइमा एकदम अब्बल। पोहोर साल चाहिँ हेर्नुहोस् 9 क्लासमा एकजना बच्चा आफै आयो, तपाईँ यहाँ किन आउनुभयो त, खास चाहिँ तपाईँको मोटो के हो, तपाईँ वीरेन्द्रमा आउनुको मोटो के हो भनेर चाहिँ उहाँलाई सोद्धाखेरि उहाँले चाहिँ के भन्नुभयो भने हिमाल घरती भन्ने एकजना भाइ हुनुहुन्छ, होइन सर मलाई चाहिँ अलिक ब्रोड एरिया चाहिएको थियो, ठुलो विद्यार्थीको मासबाट मैले आफूलाई टप गराउनु पर्ने थियो, त्यसैले म साँगुरो घेरामा बस्न चाहिँ सकिनँ, त्यसैले म वीरेन्द्रमा आएको हुँ। म हजुरलाई 4 GPA ल्याएर म हजुरलाई चाहिँ हजुरको विद्यालयको हजुरको गरिमा बढाउने मेरो एकदम इच्छा छ, त्यसैले म आएको हुँ भनेर विभिन्न एङ्गलबाट वीरेन्द्र विद्या मन्दिरमा आउने विद्यार्थीहरूको विभिन्न दृष्टिकोण हुन्छ। अतिरिक्त क्रियाकलापका कुरा हेर्नुहोस्, गेमका कुरा हेर्नुहोस्। अब सारा टीकापुरले वीरेन्द्रको फिल्ड प्रयोग गर्नुपर्छ गेमका लागि, होइन? अनि अतिरिक्त क्रियाकलाप यति धेरै शिक्षकहरू जो वर्षभरि एउटा विषय चाहिँ पिरियडमा हालिसकेपछि वर्षभरि त्यही टिचरले पढाउँछ, वीरेन्द्रमा शिक्षक चेन्ज हुँदैन भन्ने बाहिर चाहिँ त्यो पनि म्यासेज छ र पर्मानेन्ट टिचरहरू छन् र विज्ञ टिचरहरू छन्। त्यसैले वीरेन्द्र अरूभन्दा फरक हो र वीरेन्द्र शैक्षिक धरोहर हो र यसका प्रोडक्टहरू यहाँ कुनै पनि अफिसमा, प्राइभेट वा सरकारी अफिसमा, हरेक ठाउँमा यहाँहरूकै कुरा गरौँ, यो चाहिँ सामुदायिक एफएममा बस्ने तमाम साथीहरूकै कुरा गरौँ, सबै ठाउँ जाँदाखेरि हामी जहाँ पनि विद्यार्थीसँग ठोक्किन्छौँ र हामीलाई गर्व लाग्छ। सर नमस्कार भन्दाखेरि हाम्रो भित्रैदेखि हामी चाहिँ द्रवीभूत हुन्छौँ, हामीलाई खुसी लाग्छ होइन। हरेक क्षेत्रमा हरेक क्षेत्रका प्रतिभा उत्पादन गर्ने वीरेन्द्र विद्या मन्दिर वास्तवमै शैक्षिक धरोहर हो, होइन भनेर कसैले दाबी गर्छ भने त्यो सरासर झुट हो। त्यसैले यस्ता कुरा, यस्ता मिथ्या कुरा चाहिँ कसैले पत्याउने कुरै छैन। वीरेन्द्र त्यसै इतिहास हो। वीरेन्द्रलाई कसैले इग्नोर गरेर इग्नोर हुँदैन हो। संस्था स्थायी छ। कुनै व्यक्ति आउँदाखेरि राम्रो होला वा केही कुरा चाहिँ कम होला वा कुनै व्यक्ति आउँदा चाहिँ त्यसको चाहिँ मोटो बढी होला र देशको समसामयिक स्थितिको प्रभाव पनि त्यसमा पर्छ। त्यसैले अब पहिला एक्लै संस्था थियो वीरेन्द्र विद्या मन्दिर, जतिखेर टीकापुर सहर एउटा मात्रै थियो, त्यतिखेरको पढ्ने र त्यतिखेरको चाहिँ शासन प्रणालीको चाहिँ प्रभाव होइन, त्यसरी चाहिँ उ गर्दाखेरि त्यतिखेरको फरक थियो। र अहिले लोकतान्त्रिक अवस्थामा जाँदाखेरि हामीले त्यतिखेरको अवस्थालाई र अहिलेको अवस्था, अहिलेका चाहिँ पचासौँवटा विद्यालयहरूको कम्पिटिसनसँगको कुरा हेर्दाखेरि, कम्पेयर गर्दाखेरि त्यतिखेर र अहिलेको कुरा सबै कुरालाई कम्पेयर गर्नुपर्छ, एउटै कुरालाई मात्रै कम्पेयर गर्नु हुँदैन। एउटै विद्यालय हुँदा र 50 विद्यालय हुँदाको स्थितिमा केही न केही भिन्नता चाहिँ आउँछ। तर हामी जहिले पनि अगाडि छौँ, अगाडि हुन्छौँ र नयाँ कुरा गर्छौँ। वीरेन्द्रले नै गर्छ, जे गर्छ टीकापुरमा नयाँ गर्छ भने वीरेन्द्रले नै गर्छ भन्ने कुरा यहाँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र अन्तिममा यहाँको व्यस्त समयका बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार पूर्णजी, यहाँ बोलाएर मलाई दुई शब्द राख्ने मौका दिनुभयो। सम्पूर्ण टीकापुरवासी दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैमा आफ्ना नानीहरूको यो पब्लिक ट्रस्टी भएको हुनाले आफ्ना नानीहरूको भविष्य वीरेन्द्रमा सुनिश्चित छ भनेर एकदम ढुक्कका साथ वीरेन्द्रमा आफ्ना नानी बाबुहरूलाई पठाउनुहोस्। अन्तको भन्दा फी स्ट्रक्चरहरू हामी यहाँ चाहिँ कम छ, अन्य बोर्डिङ स्कुलको भन्दा हामी फीमा एकदम थोरै छ। सस्तो र गुणस्तरीय शिक्षा हामीले किन नलिने भन्ने कुरामा सबैलाई म यो एफएम रेडियो मार्फत हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।